राम्रो कम्पनी छ एउटा, कुनै व्यक्ति इच्छित व्यक्ति छ भने है, राम्रो कम्पनी, सेलेरी राम्रो छ है, अनि पैसा पनि टाइममा दिन्छ, कागजहरू डकुमेन्ट सबै बनाइन्छ है। एउटा राम्रो मान्छे मलाई चाहिएछ, मलाई होइन कम्पनीले चाहिएको, मैले काममा लगाइदिन्छु, एकजना मात्र है, सिर्फ एकजना। जति सब्सक्राइबर सबै हुनुहुन्छ तपाईँहरू, एकजना लक मात्रै निकाल्न चाहन्छु। आज विशेष क्रोएसियाको न्यू अपडेट तपाईँहरूलाई लिएर आएको छु। नमस्ते, तपाईँहरूलाई लामो दिनपछि मैले भिडियो बनाउन छु। अहिले रातिको ठ्याक्क यहाँ 9 बजेर 10 मिनट गएको छ। सो मैले भिडियो बनाएको छु। अहिले साथीहरू सबै सुतेको छन्, हल्ला हुन्छ भनेर बिस्तारै बोल्दैछु, अलि आवाजहरू राम्रोसँग क्लियरली आउँदैन होला। भिडियो किन आएन होला धेरैले कमेन्ट पनि गर्थ्यो अनि पर्सनल म्यासेज पनि गर्थ्यो क्रोएसियाको अपडेट दिनु भनेर। सरी भन्न चाहन्छु सुरुमा, किनभने म धेरै लङ पछि आयो, 2 महिना 1 महिनापछि भिडियो हाल्दैछु। मेरो एक्सिडेन्ट भएको कारणले खुट्टा मर्किएको थियो, त्यही भएर म भिडियो उति इन्ट्रेस्ट दिएन है। तपाईँहरूलाई नयाँ अपडेट आएको छ, धेरैले सुनिसकेर युट्युबहरूमा देखिसक्यो होला। मार्चको 12 तारिकदेखि यहाँ क्रोएसियामा न्यू अपडेट पब्लिसिङ भइसक्यो त तपाईँहरूले पनि पढ्यो होला, गुगल पनि पायो होला। तर बेस तपाईँहरूलाई मबाट सुन्न चाहन्छु, म पनि भन्छु, मार्चको 12 तारिकदेखि न्यू अपडेट आएको थियो। मार्चदेखि सुरु हुने भनेर है, तर सुरुवात 12देखि गर्ने भनेर त्यो आएको थियो। मैले पनि तपाईँहरूलाई त्यति साह्रो त भिडियो बनाएन, त्यही भएर आज भिडियो बनाएको छु। 3 सालको टिआरसी कार्ड आउने रे है, पर्मिट बनाउने रे नेपालीहरूलाई, एसिया कन्ट्री सबैभरिलाई लागु हुन्छ। कुनै कम्पनीले लिन सक्छ, कुनै कम्पनीले तपाईँलाई विश्वास गर्छ भने त्यो कम्पनीले 3 सालको 2 सालको टिआरसी अप्लाई गर्न मिल्दो रहेछ, त्यो नयाँ रहेछ। अनि एउटा अपडेट, तपाईँहरू 60 दिनभित्र काम, तपाईँ बेरोजगार 60 दिनभित्र तपाईँले सिजनमा काम आएछ, 60 दिनभित्र काम खोजेको हुनुपर्छ, तपाईँले काम लागिसकेको हुनुपर्छ। तपाईँहरूले 60 दिनभित्र तपाईँले यदि तपाईँको कागजहरू प्रमाणित तपाईँले कामहरू भेटेन अनि तपाईँको कागजहरू डकुमेन्ट छैन भने तपाईँलाई डिपोर्ट गर्न सकिन्छ भनेर यो पनि 100% न्युजमा दिएछन् है। सत्य तथ्य यो सत्य नै हो। तपाईँहरू डिपोर्ट हुन सक्छ, नेपालमा जान सक्छ, 12-13 लाख रुपियाँ तिरिरहेको है। एउटा खुसीको खबर तपाईँहरूलाई म पनि दिन चाहन्छु, जतिजना क्रोएसियामा हुनुहुन्छ उहाँहरूको लागि मात्रै हो, नेपालको लागि होइन। तपाईँ बेरोजगार हुनुहुन्छ, एउटा काम जतिजना मेरो राम्रो सब्सक्राइब छ उनीहरूले कमेन्टमा राम्ररी सधैँ गर्छन्, उहाँहरूको लागि एउटा म गिफ्ट मेरो तर्फबाट गिफ्ट भनेर त्यही सम्झेर हुन्छ। राम्रो कम्पनी छ एउटा, कुनै व्यक्ति इच्छित व्यक्ति छ भने है, राम्रो कम्पनी, सेलेरी राम्रो छ है, अनि पैसा पनि टाइममा दिन्छ, कागजहरू डकुमेन्ट सबै बनाइन्छ है। एउटा राम्रो मान्छे मलाई चाहिएछ, मलाई होइन कम्पनीले चाहिएको, मैले काममा लगाइदिन्छु, एकजना मात्र है, सिर्फ एकजना। जति सब्सक्राइबर सबै हुनुहुन्छ तपाईँहरू, एकजना लक मात्रै निकाल्न चाहन्छु, उहाँलाई काममा लगाएर म एक दिन भिडियो बनाउँछु त्यसलाई है। एकजना मात्र सिर्फ, म आफ्नो आफन्तहरूले पनि कसैलाई म काममा लगाउँदिनँ, मैले मलेसियामै भोगिसकेको। सो तपाईँहरूको सुरुमा बेसिक हुन्छ होला, घन्टाको सुरुमा 5 रुपियाँ दिन्छ, अनि त्यसपछि तपाईँको कागजहरू बनाएपछि घन्टाको 6 रुपियाँ दिन्छ। महिनाको तपाईँको 1300 1400 आरामले त्यसमा कमाउन सकिन्छ। त्यसमा छ तपाईँहरू यदि इच्छा हुनुहुन्छ मेरो सब्सक्राइबरहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा म आफै छान्छु, म आफै छान्ने होइन, जुन लकमा पर्छ त्यो आफै पर्छ। म आफ्नो आफन्त कि साथीभाइ अनि कसैले पर्सनल म्यासेज गरेकोहरूको म कसैले पनि त्यो लकमा सबैलाई बराबर दिन्छु, सबैलाई। अब सबैलाई त म त हेल्प गर्न सक्दैन है, एकजनालाई मात्रै म हेल्प गर्न सक्छु, उहाँहरूलाई एकजना मात्रै को लक पर्छ तपाईँहरूकोमा जतिजना सब्सक्राइब हुनुहुन्छ उहाँहरूलाई म युट्युबमा मात्रै यो भिडियो हालिदिन्छु, फेसबुकमा म हाल्दिनँ। जतिजना हुनुहुन्छ उहाँलाई मात्रै एकजनालाई मात्रै यो लक भिडियो जसले हेऱ्यो छिटो, जसले छिटो हेऱ्यो, जसले कमेन्ट राम्रो गर्यो, जसले लक छ उसको मात्रै म दिन्छु। चिट्ठा जस्तै हुन्छ नि एउटा लक भन्ने, त्यही अनुसार खुलाउँछु। म पनि धेरैलाई दिन सक्दिनँ, मैले एकजनालाई मात्रै काम लगाउँछु। म पनि काम खोज्दैछु, राम्रो काम पाइछु, तर म सिजनमा आएकोहरू जति नै बेरोजगार छन् त्यस्ताहरूलाई अलि म त ठिकै छ है, अनि उनीहरूले पनि कमाओस् भनेर राम्रै ठाउँमा पुगोस् भनेर म हेल्प गर्न खोजेको। म एजेन्सी चाहिँ होइन, एजेन्सीले 10,000 रुपियाँ 2,000 रुपियाँ खाला युरो होइन, म 1 रुपियाँ लिँदिनँ। तपाईँहरूलाई रुममा बसाएर काममा लगाइदिन्छु, एक दिन मात्र, एकजना मात्र, एक दुई दिन 15 दिन बसाउँदा मेरो रुममा काममा लगाइदिन्छु एकजनालाई, सिर्फ त्यति भन्दै आजको न्यू अपडेटहरू आएछन् म भन्छु। धेरै अपडेटहरू छ। म हस्पिटल गएकोहरू हेर हस्पिटल कस्तो के के को दुःख भयो, कस्तो पीडा भयो, सबै अब सधैँभरि आउँदै गर्छु तपाईँ डेली मेरो अपडेटमा है। आजको भिडियो यहीँ भन्छु। म पनि धेरै टाइम भयो थाकेको छु। आज 3 बजीदेखि, 3 बजे भनेको छुट्टी हो, 4 बजी छुट्टी छ, 6 बजीदेखि काम स्टार्ट गरेको, 3 बजे भनेको 4 बजी छुट्यो आज। सो धेरै थाकेको छु। भोलि 7 बजीदेखि काम छ। कहिले गर्मीको बेलामा कहिले 6 बजे बोलाउँछ, कहिले 7 बजे बोलाउँछ, फिक्स हुँदैन। त्यही भएर तपाईँलाई भिडियो टाइममा दिन सकिनँ, सरी भन्छु। अलि राम्रो लाइट पनि बन्द भइसकेको छ धेरैको, त्यही भएर अलि अँध्यारो देखिन्छु। आजको भिडियो यही भन्दै चाहिँ बिदा चाहन्छु। हस्, नमस्ते, बाई बाई। अर्को अपडेटहरू आएछन् म भन्दै गर्छु, सधैँ मेरो आउँदै रहन्छन्। अब मेरो हस्पिटलको के के तपाईँहरूलाई त्यो पनि सबै भिडियो आउँछ। आज यति भन्दै बिदा चाहन्छु। नमस्ते, बाई बाई।